आज घरमै हुनुहुन्थ्यो?
हजुर हजुर
ए, समय लिए तपाईँहरूको आज हामीले।
हजुर हजुर हजुर।
हजुर, यो ठाउँ लाटपञ्जर है? लाटपञ्जर भन्दाखेरि तपाईँ उसमा बगानमै काम गर्नुहुन्छ?
म हजुर बगानको लेबर हो।
ए, जाउँ न जाउँ, यस्तै हिँड्दै कुराकानी गर्दै। लाट किन भनेको यो ठाउँलाई? यो नाम त यसो सुन्दाखेरि राम्रो नाम लाग्छ है। हरेक ठाउँको यो नामको आफ्नो आफ्नो अर्थ हुन्छ नि त, होइन? के होला?
हजुर हजुर। अनि लाटपञ्चर भन्दा चाहिँ अब पहिला त लाटबन्जर पनि भनिन्थ्यो।
ए, पहिला पहिला, हजुर हजुर हजुर।
हजुर। अनि लाटबन्जर चाहिँ भन्छ सबैले लेप्चा भाषाबाट चाहिँ बेदघारी भनेर चाहिँ सुन्न आइन्छ।
हजुर हजुर।
तर कतिजनाले चाहिँ अब फेरि दार्जिलिङमा लालकोठी लर्ड भन्नाले अब अङ्ग्रेज साहेब हुनुहुन्थ्यो अरे पहिला, उहाँको नामसँग त सायद जोडिएको त होइन।
ज्यू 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 ज्यू। ए,
लाटपञ्चर भनेको चाहिँ अब लेप्चा भाषामा बेदघारी नै।
भनेपछि लेप्चाहरू धेरै छन् कि क्या हो?
लाटपञ्चरको सुरुमा यहाँ तपाईँको 1932 सालमा एउटा लेप्चा गाउँ नै छ यहाँ।
ए, अच्छा अच्छा अच्छा।
अनि त्यो लेप्चा गाउँ चाहिँ तपाईँको सुरुमा यो प्लान्टेसन खोलिनुभन्दा अगाडि चाहिँ मतिगढा थाना थियो अरे, तपाईँको सिटङ 1को मतिगढा थाना।
ए, हजुर हजुर हजुर। भनेपछि त्यही नामले चाहिँ आजसम्म लाटपञ्जर भनेर चिनिन्छ होइन?
हजुर हजुर हजुर।
अनि तपाईँ यही ठाउँमा जन्मिनु भयो?
मेरो हजुर जन्म यहीँनिर।
ए, कस्तो थियो बाल्यकाल हुँदाखेरि यो ठाउँ लाटपञ्जरहरू?
बाल्यकाल हामीले त्यो खरको छाना, त्यो चैत वैशाखमा हुरी आउँदा त्यो छानाहरू पल्टेको त्योहरू चाहिँ हेरेको देखेको।
हेर्नु हेर्नु, हजुर हजुर हजुर।
हजुर हजुर हजुर।
ए,
खरको छानाहरू त्यो सबै देख्यौँ।
यो त सिन्कोना प्लान्टेसन हो है?
हजुर हजुर।
कतिजना श्रमिकहरू?
लाटपञ्चरमा हामी मेल फिमेल गर्दा तपाईँको 470जना त्यस्तै छ।
हजुर, अहिलेसम्म त डिस्टर्ब भएको छैन यो होइन?
हजुर, लेबरहरू टोटलै छ, तर कर्मचारीहरू चाहिँ घटेर प्रायः अब तपाईँको अब 120 जनामा अहिले 35-40 जनाभन्दा बेसी छैन।
कर्मचारी घट्नुको एउटा अर्थ, एउटा खास मूल्य त्यो हुन्छ नि, रिजन के होला, के लाग्छ हजुरलाई? अनि यो सङ्केत राम्रो हो कि होइन?
मतलब रिटायर भइसकेपछि त्यो जग्गामा चाहिँ नयाँ एपोइन्टमेन्ट चाहिँ गरेको छैन।
गरेको छैन होइन?
2011देखिको चाहिँ अब प्रायः प्रायः नयाँ कर्मचारी चाहिँ नियुक्ति गरेको छ।
ए, हजुर हजुर हजुर। अनि यसको फ्याक्ट्रीहरू यहाँ?
यहाँ तपाईँको हाम्रो यो लाटपञ्चरमा चाहिँ यसलाई यो सिन्कोनाको बोक्रा भन्छ है, हामी अब लोकल भाषामा चामडा भन्छौँ।
चामडा, हजुर।
हजुर, यो बार्कलाई चाहिँ यहाँनिर ड्राई गरिवरी चाहिँ मङ्पू पठाइदिन्छ सुरुमा। मङ्पुमा फ्याक्ट्री थियो, मङ्पुमा फ्याक्ट्री बन्द भएको पछाडि चाहिँ यहीँबाट प्याकिङहरू हुँदै टेन्डर भएर कुनै त्यो दबाई कम्पनीहरूले लाँदैछ।
मङ्पो। ए ज्यू ज्यू। बिहान कति बजी चाहिँ मेलोमा लाग्नु, मेलै भनिन्छ?
हजुर हजुर, मेलै भन्छ।
मेलै भनिन्छ कमानमा जस्तै?
हजुर, कमानको मेला भन्छ।
अच्छा, कति बजी जानुपर्छ?
बिहान गन्ती चाहिँ तपाईँको 6:30 र 7 बजी गन्ती एटेन्डेन्स दिनुपर्छ।
त्यति छिटो? उहाँ अम्बो है, हजुर।
त्यसपछि खाजासाजा खाएर 8 बजी चाहिँ मेलामा पुग्नुपर्छ।
8 बजी मेलोमा। अनि बेलुकी छुट्टी?
बेलुकी हाम्रो लास्ट घन्टी 3:30मा हो। अनि प्रायः प्रायः अब ठिकाको कामहरू हुन्छ बगानमा, अलिक टाढो हुन्छ, त्यसले गर्दा प्रायः प्रायः 12 बजी चाहिँ घरमा आइपुगेको हुन्छ अहिले चाहिँ।
ए हजुर हजुर। अच्छा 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 अच्छा। यो जुन चोकमा हामी चाहिँ यो ठाउँलाई के भनिन्छ होला?
हजुर, लाटपञ्चर घन्टी डाँडै भन्छ यसलाई।
घन्टी डाँडा है।
हजुर, अनि हजुर हजुर हजुर, यो घन्टी चाहिँ अब एउटा वैज्ञानिक उयसमै राखेको छ क्या।
यहाँ हामीले घन्टी पनि देख्यौँ है। यो घन्टीको पनि केही विशेषता त छ नै।
यो तपाईँको यहाँबाट चाहिँ तपाईँको सबैपट्टि मतलब बगान त यहाँबाट तपाईँको हाम्रो लाटपञ्चर बगान 1200 एकड छ, अनि विभिन्न क्षेत्रमा छ।
ज्यू ज्यू ज्यू। ज्यू ज्यू।
यो जग्गाबाट बजेको घन्टी चाहिँ सबैपट्टि सुन्छ।
सुन्छ सुन्छ, हजुर हजुर।
हजुर हजुर। अनि त्यो टाइममा यो घन्टी राख्ने चाहिँ उहिले अङ्ग्रेज साहेबहरू, अनि एउटा म राम्रोसँगले राखेको छ यो।
यो घन्टी ज्यू, यसको होइन हामीलाई राम्रो लाग्यो, यो हेर्दा पनि राम्रो, एकदमै राम्रो त्यो उयो के अरे देखिन्छ है।
हजुर
अनि कुन कुन समयमा बज्छ? बिहान 8देखिको होला?
हजुर, बिहान 3पल्ट बस्छ आधी आधी घन्टाको टाइममा।
हजुर हजुर।
त्यसपछि
ए, आधी आधी घन्टामै बज्छ?
तपाईँको हजुर 12 बजी 2पल्ट बज्छ आधी घन्टाको फरकमा, अनि बेलुका 3:30मा।
ज्यू ज्यू। ए,
त्यहाँदेखि पछाडि घन्टी बज्यो भने चाहिँ तपाईँको अब कुनै दुर्घटनाहरू भयो, कुनै इमर्जेन्सी, त्यसको लागि चाहिँ यो बजाइने गरिन्छ।
इमर्जेन्सी केही होइन त्यो सङ्केत। हजुर, हामीलाई पनि थाहा पायो कि 3:30देखि उता बज्यो भने चाहिँ गाउँमा केही भयो भने त्यो एउटा सङ्केत दिइरहेको हुन्छ मान्छेहरू त्यो यताउता फोनहरू गराएको होइन।
हजुर, केही भयो। हजुर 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 हजुर। जस्तो कि हजुर त्यो बगानको मतलब डढेलोको टाइममा बगानतिर आगो लाग्यो, मतलब गाउँतिरै कसैको घरतिर यो भयो, कोही गाडी दुर्घटनाहरू भयो भने यो बजाइने गरिन्छ।
राम्रो लाग्छ यो, हामीलाई एकदम राम्रो लाग्यो यो है। ज्यू ज्यू ज्यू। हजुर हजुर।
हजुर
अब यो ठाउँको विशेषता त यो सिन्कोना नै यहाँको विशेषता भयो भने समस्याहरू के लाग्छ, के छ जस्तो लाग्छ यो ठाउँमा, गाउँमा?
समस्या त त्यस्तो छैन, तर अब जुन चाहिँ पहिला सुरुमा जति लेबरहरू थियो, कर्मचारीहरू थियो, अनि अब जनसङ्ख्या त बढेर गयो, बाउआमाको 3 जना 4 जना 5 जना, अब सुरुमा त 9 जना 10 जनासम्मको फ्यामिलीमा 2 जनाले काम पायो, अरू चाहिँ अब प्रायः प्रायः यहीँबाट पाखैतिर सेटल भएको छ, आर्मीमा छ है।
छैन। ज्यू। ज्यू ज्यू ज्यू। ए ज्यू ज्यू ज्यू। अघि हजुरले भन्नुभयो कि रिटायर भए पश्चात चाहिँ नयाँ अपोइन्टमेन्ट चाहिँ भएको छैन भनेर हजुरले भन्दै हुनुहुन्थ्यो होइन?
अनि
हुनुपर्छ तपाईँको विचारमा? हुनु जरुरी छ कि छैन नयाँ अपोइन्टमेन्ट यो कमानमा?
बगान चल्नु र उसको लागि हो भने त एकदमै अहिले लेबरले अब त्यो कर्मचारीको भार निभाइरहेको छ त्यो कम्ती एमाउन्टमा, मतलब कम्ती तलबमा।
हुनुपर्छ। ज्यू। हजुर हजुर। ए हजुर।
त्यसले गर्दा चाहिँ अब कर्मचारीहरू प्रायः प्रायः शून्य भइसकेको छ। अनि लेबरले नै चलाउँदै गर्दा चाहिँ धेरै नै अब सिन्कोनाको व्यवस्था चाहिँ धेरै नै बिग्रेर गएको छ।
हजुर, एकछिन बसौँ न, आउनुहोस् न त। हामी अहिले यहाँ दाजुसँग बात मार्दै बात मार्दै यो घन्टी डाँडामा आइपुग्यो। यसको विशेषता पनि हामीलाई उहाँले बताउनु भएको छ। यो दाजु, यो जुन छ नि यो घर एकदमै यो धेरै पुरानो पनि होला होइन? किन यसको यस्तो अवस्था कसरी भयो, यो के हो?
मतलब यो चाहिँ लाटपञ्चरको सिन्कोनाको सुरुको रेस्ट हाउस हो।
ए हजुर।
सुरुमा त अब लाटपञ्चर टुरिज्म यसमा थिँदै थिएन, अनि जति पनि कलकत्ताबाट आउनुहुने अडिटहरू अनि गाउँठाउँकै प्रायः स्पोर्ट्सतिर फुटबल टिमहरू, नाटक खेल्ने मान्छे सबै नै यहीँनिर बस्थ्यो सुरुमा।
ए हजुर हजुर। ए
अनि अहिले यसको यस्तो अवस्था हुनुको कारण चाहिँ मतलब यसलाई डाइरेक्टरबाट चाहिँ नयाँ बनाउने ब्लुप्रिन्टहरू सबै भइसकेको छ। अनि
तपाईँको यहाँ उयो जिपी कता पर्यो?
हाम्रो जिपी चाहिँ सिटोङ 3 हो।
सिटोङ जानु पर्यो।
हजुर
हजुर हजुर। यो गाउँ, यो लाटपञ्चरभरि एरियामा धेरैवटा गाउँहरू छन् है?
हजुर हजुर
यो जनसङ्ख्याहरू यसो उयो अनुमान गर्दाखेरि
हजुर। लाटपञ्चरको पपुलेसन तपाईँको 12देखि 15 हजार हो।
त्यति छ है?
हजुर हजुर
ए हजुर, खुसी लाग्यो समय दिनुभयो तपाईँहरूले आज हामीलाई होइन, यसरी कुराकानी गर्ने मौका पायौँ अनि हामीले पनि यो ठाउँमा आएर यो ठाउँको विशेषताहरू बुझ्ने मौका पाएका छौँ। समयको लागि हजुरलाई हामी एकदमै धन्यवाद दिन चाहन्छौँ।
हजुर। मेरोबाट पनि भाइहरू सबैलाई, रेडियोलाई मेरोबाट धन्यवाद भन्दै।
ज्यू ज्यू, हुन्छ हुन्छ हुन्छ।